दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित यहाँहरूकै अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepalese.com। म विजय थापा यहाँहरूलाई हार्दिक स्वागत गर्दै सबैभन्दा पहिले आज इसाई पर्व अर्थात् डिसेम्बर 25 तारिक क्रिसमसको सुखद उपलक्ष्यमा, शुभ अवसरमा सम्पूर्ण ई नेप्लिज हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष हामीसँग अतिथि हुनुहुन्छ तमु धि भर्जिनियाका वर्तमान अध्यक्ष नन्दकुमार गुरुङजीसँग आगामी पुस 15 गते हुने हाम्रो ल्होछार पर्वको सन्दर्भमा उहाँसँग केही कुरा गर्न चाहन्छौँ। र सबैभन्दा पहिले नन्दजी, यहाँलाई ई नेप्लिजमा हार्दिक स्वागत गर्छु। नमस्कार।
नमस्कार विजयजी।
सबैभन्दा पहिले आज होइन क्रिसमस हो र सबैभन्दा पहिले आफ्ना दर्शकहरू, डिसी महानगर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई कुनै सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त संसारभरि छरेर बसोबास गर्नुहुने गुरुङ लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो आउँदै गरेको पुस 15, जुन हाम्रो गुरुङहरूको महान पर्व पुस 15 ल्होछार सँगै इसाईहरूको एकदमै भनौँ न उहाँहरूको एकदमै ठुलो चाड, सबै ठुलो चाड क्रिसमससँगै अब आउने 2020 सालको नयाँ सालको सुखद उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैभन्दा ठुलो चाड, हजुर, नन्दजी, भनेपछि तपाईँले एकमा तिन भनेपछि आफ्नो होइन ल्होछार पर्वको पनि शुभकामना दिनुभयो, आज इसाई पर्व भनेको क्रिसमसको पनि दिनुभयो र अग्रिम रूपमा 2020 सालको पनि शुभकामना एकचोटि दिनुभयो।
एकैचोटि हामी सबैलाई चाहिँ एउटा सुखद रहोस् भन्ने तपाईँ जस्तो एउटा ई नेप्लिज जस्तो चाहिँ प्रख्यात एउटा मिडियाबाट संसारभरि छरेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु।
भन्ने शुभकामना दिन चाहन्छु। नन्दजी, अब हामी मूल कुरामा लागौँ होइन। यो ल्होछार पर्व छ नि, डिसेम्बर होइन, हाम्रो डिसेम्बरभन्दा पनि पुस 15 गते भनिए तापनि पुस 15लाई ठ्याक्कै हामीले अनुवाद गर्दा चाहिँ डिसेम्बर 31 गते देखिन्छ। तर तपाईँले यहाँ चाहिँ पुस 15 भनिरहँदा डिसेम्बर 29 हुन्छ। अलिकति यस विषयमा संक्षेपमा कसैलाई पनि दुविधा नहोस् भन्नको लागि दाजुभाइ दिदीबहिनीलाई
खास पुस 15 चाहिँ गुरुङहरूको लागि अब संसारभरि छरिएको दाजुभाइ दिदीबहिनी पुस 15मै गुरुङ ल्होछार मनाउने हो। एउटा भौगोलिक कारणले, एउटा प्राविधिक कारणले गर्दाखेरि कसैले जनवरी 2-3 मा पुग्नुपर्ने हुन्छ, कसैले अगाडि गर्नुपर्ने अवस्था भएको हुनाले सबैले चाहिँ के चाहिँ क्लियरेन्स हुनुपर्छ भने यो सबै एउटा भौगोलिक र प्राविधिक कठिनाइले गर्दाखेरि अगाडि पछाडि भएको, तर संसारभरि छरेकै गुरुङहरूको चाहिँ मेन एकै दिनमा मनाउने भनेको पुस 15 नै हो।
पुस 15 भनेपछि अब होइन विगतदेखि वर्षदेखि नै पुस 15मै मनाउँदै आइरहनु भएको छ। भनेपछि तमु धि भर्जिनिया नामक होइन तपाईँ स्वयं आफू अध्यक्ष हुनुहुन्छ गत वर्ष नै, अनि यस वर्ष नै तपाईँ यसको अध्यक्ष पनि हुनुभयो। भनेपछि तमु धि भर्जिनियाले पहिलोपटक मनाउँदै आएको, पहिलो भन्दाखेरि यो तमु धि भर्जिनियाले चाहिँ पहिलोपटक होइन त?
हुन त हामीले यो ल्होछार चाहिँ एभ्री इयर मनाइरहेको हो, तर यो तमु धि भर्जिनियाको चाहिँ नि ब्यानरमा पहिलोचोटि हामी नयाँ नाम, नयाँ विधान, सबै नयाँ तरिकाले चाहिँ एउटा नयाँ ब्यानरमा चाहिँ यो पहिलोचोटि चाहिँ तमु धि भर्जिनियाको ब्यानरमा हामी पुस 15 मनाउँदैछौँ।
नन्दजी, यो हुन त स्थापना भएदेखि तपाईँले तिन चारवटा राम्रो राम्रो कार्यक्रम गर्नुभएको छ। सदैव पहिलो पहिलो हुँदैछ भने चाहिँ अब अर्को सालदेखि चाहिँ दोस्रो सुरुमा सुरु हुन्छ, त्यही बुझ्दा हुन्छ होइन?
हजुर, त्यही हो। अहिलेसम्म हामीले सबै एउटा पर्व त मनाएकै हो। अब योभन्दा पहिले अब ग्रेटर वासिङटन तमु समाजको नाममा चाहिँ हामी सबैले त्यसै मनाउँथ्यौँ भने हामी यो लास्ट इयर चाहिँ हामीले नामसँगै हामीले विधान चेन्ज गरेर एउटा ट्रेडिसनल नाम, एउटा गुरुङको एउटा पहिचान रहने नाम चाहिँ एउटा तमु धि नाम चाहिँ सबै समाजका चाहिँ अग्रजहरू, समाजका चाहिँ बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सबैको सहमतमा तमु धि भर्जिनिया चाहिँ पारित गरेर हामी यो तमु धि भर्जिनियाको ब्यानरमा पहिलोचोटि हामी सबै गुरुङ लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूले हर्ष उल्लासका साथ मनाउन गइरहेको छौँ।
अब नन्दजी, अब यसै चाडपर्वको कुरा गरौँ। ल्होछार छ नि, यो वर्ष चाहिँ मुसो होइन?
हजुर।
चु ल्होछार भन्दछन् होइन? यो गत वर्ष अर्कै थियो भने यसपालि छ, यस विषयमा अलिकति छोटो मात्रै भनिदिनुहोस् त, धेरै कुरा पनि भन्नु
अब यो हामी 12 लो हुन्छ के अरे, 12 लोमा अब यो मुसाबर्गको चिउलो भन्छ के अरे।
हजुर।
अब यो चाहिँ हामी चिउलोलाई चाहिँ स्वागत भनौँ न, त्यसकै चाहिँ सेलिब्रेटको रूपमा गइरहेको छौँ।
हजुर। भनेपछि कार्यक्रम हाम्रो पुस 15 गते अर्थात् यो हाम्रो इस्वी सन् चाहिँ डिसेम्बर 29 तारिक शनिबार हुँदैछ। कुन ठाउँमा हुँदैछ, कति बजे हुन्छ, यसपल्ट अलिकति जानकारी पाउँदा।
शनिबार। डिसेम्बर 29 तारिक सन्डे हो, शनिबार होइन।
ए, माफ गर्नु होला, हो।
आइतबार।
ए, आइतबार पर्छ है।
आइतबार चाहिँ हामी स्टर्लिङमा चाहिँ, स्टर्लिङ भनौँ नर्थ भर्जिनियाको स्टर्लिङमा चाहिँ हुन गइरहेको छ। अब एक्चुअली एड्रेस चाहिँ तपाईँकै एउटा मिडिया नेप्लिजमा हेऱ्यो भने तपाईँको डिटेल एड्रेस चाहिँ त्यहाँ छ।
नेप्लिजमा।
जे होस्, अहिले तपाईँहरूकै एउटा यो मिडियाबाट चाहिँ यहाँ नर्थ भर्जिनियामा बसोबास गर्ने, डिसी एरिया, मेरील्यान्ड बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो दिन एउटा ल्होसारलाई एउटा तपाईँहरूको उपस्थिति भइदिएर एउटा शोभा बढाइदिनु हुन म सबैलाई चाहिँ नि एउटा चुलो निम्तो सबैलाई अनुरोध गर्छु।
अनि नन्दजी, यो भनेपछि अब सदैव होइन आफ्नो तपाईँहरूको त्यहाँ चाहिँ औपचारिक कार्यक्रम केही समय हुन्छ, अनि भाषण सासनमा पनि तपाईँले होइन विभिन्न राज्य पनि बोलाउनुहुन्छ, यसपटक कस्तो छ कार्यक्रमको रूपरेखा?
अब हाम्रो जहिले पनि हाम्रो चाहिँ एउटा प्रमुख अतिथि भनेकै नेपाल सरकारबाट प्रतिनिधित्व गर्ने हाम्रो महामहिम राजदूत नै हो।
हजुर।
स्पेसली उहाँले चाहिँ एउटा नेपाल सरकारको तर्फबाट चाहिँ नेपालमा बसोबास गर्ने विभिन्न जात जातिहरूको एउटा सांस्कृतिक पर्वमा नेपालको संविधानदेखि नेपालको कानुनदेखि सबैलाई चाहिँ नि एउटा अधिकार दिएको छ। सबैलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा प्रतिनिधि पठाएर शुभकामना मध्येमा चाहिँ सबै जाति र जनजाति भनौँ न सबै समाजका चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ उहाँहरू आएर शुभकामना चाहिँ व्यक्त गर्छ।
हजुर। अनि त्यसपछि अहिले कार्यक्रमहरू के छ? जस्तै अब तपाईँले होइन हामीले पनि दर्शक महानुभावहरू यी नेप्लिजमा हामीले तमु धि भर्जिनियाबाट आयोजित ल्होछार पर्वको निरन्तर समाचार पनि लेखिरहेका छौँ र कलाकारहरू पनि स्थानीय कलाकार तथा हाम्रो ज्योति गुरुङजी पनि।
अब हामी औपचारिक कार्यक्रम चाहिँ एउटा औपचारिक कार्यक्रम दियो बाल्ने होइन, उद्घाटन गर्ने, त्यसपछि एउटा शुभकामना दिने चाहिँ औपचारिक कार्यक्रम समाप्तपछि अब नेपालको एउटा चर्चित गायिका ज्योति गुरुङ चाहिँ मेन उहाँ नै हो गायिका।
हजुर, अलिकति। हजुर। हजुर।
त्यसमाथि पनि हाम्रो लोकल भनौँ न स्थानीय कलाकारहरू पनि एकदमै राम्रा राम्रा कलाकारहरू एक्साइटेड रूपमा तपाईँहरूले त्यहाँ देख्नुहुनेछ।
हजुर।
अब त्यो दिन चाहिँ लगभग एकदमै राम्रा राम्रा चाहिँ नाच गान होइन, आफ्नो आफ्नो चाहिँ एउटा सांस्कृतिक झल्काउने नाचहरू सबै त्यो ठाउँमा हुनेछ।
हजुर। भनेपछि अब तपाईँले भने चाहिँ यो डिसी महानगर क्षेत्रका सङ्घ संस्थामा होइन गैर मुनाफा संस्थामा रहेका समाजसेवी होइन, तपाईँको भन्दा चाहिँ तमु धि भर्जिनियाले चाहिँ सबैजनालाई वर्गलाई नेतृत्व अथवा दाजुभाइ दिदीबहिनीहरू यो अग्रजहरू सबैलाई नै चुलो निम्तो भनौँ न होइन।
हजुर, एकदमै एकदमै। यो किनभने अब ब्यानर मात्रै एउटा गुरुङले चाहिँ एउटा आयोजना गरे जस्तो हो, तर यो हाम्रै नेपालीहरूकै एउटा सांस्कृतिक पर्व हो यो।
हजुर।
फेरि यो सबैको हो नि त यो त।
हजुर। हजुर।
जसै अहिले मैले भर्खर चाहिँ एउटा इसाई धर्मावलम्बीहरूलाई चाहिँ मैले चाहिँ विस गरेँ, उहाँ पनि हाम्रो इसाईहरू पनि हाम्रै सम्पत्ति हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा ब्यानर गर्ने, लिड गर्ने, आयोजना गर्ने गुरुङ जातिले भयो, तर मनाउने त पुरै नेपाली दाजुभाइ दिदीबहिनीहरू साथ साथमा जाने हामीले मनाउने, सबैलाई एक आपसमा रेस्पेक्ट गर्ने, एक आपसमा जाने विस गरेर एउटा भाइचारा सम्बन्धलाई एउटा एकदमै एकता, यो त एउटा राष्ट्रिय एकताको रूपमा चाहिँ यो सांस्कृतिक पर्वहरूले चाहिँ हामी समाजमा अब विभिन्न किसिमको जाति जनजाति विभिन्न किसिमको भाषाहरू छन्, सबैलाई चाहिँ एकताबद्ध रूपमा चाहिँ राष्ट्रिय एकताको रूपमा लान सक्छ कि भन्ने चाहिँ मेरो सोच पनि हो, हाम्रो उद्देश्य पनि त्यो हो।
हजुर। हजुर, राष्ट्रिय। हजुर।
यो सांस्कृतिक पर्वहरूले चाहिँ एउटा समाज पनि एकता बनाउँछ, राष्ट्र पनि एकता बनाउँछ।
बनाउँछ। हजुर।
त्यही भएर सबै समाजका विभिन्न जने भनौँ न, अब हाम्रो समाजमा नेपालमा विभिन्न किसिमका जनजाति जनजाति जात भाषा छ नि, सबैलाई एकदमै बराबर तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ चुलो निम्तो एकदमै हामी चाहिँ निमन्त्रणा गर्न चाहन्छौँ।
हजुर।
अब बसेर सबैजना सेलिब्रेट गरौँ, सुख दुःख सेयर गरौँ।
हजुर। हजुर।
परदेशमा यो सात समुद्रमा बसेर पनि हामी नै हो नि त सबै, हामी नै मनाउने हो।
हजुर।
अब भोलि तामाङको ल्होसार हुन्छ, हामीले सेलिब्रेट गर्ने हो। अब हाम्रै एउटा ब्राह्मण दाजुभाइ दिदीबहिनीहरूको एउटा हिन्दूहरूको एउटा दसैँ तिहार हुन्छ, हामी मनाउँछौँ।
हजुर। हजुर।
अहिले आज चाहिँ इसाईहरूको चाहिँ महान पर्व हामी क्रिसमस मनाइरहेका छौँ भने यो सांस्कृतिक पर्वहरूले झन् त्यसले झन् एकदम मित्रता एक आपसमा झन् कायम गर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो र संस्थाको पनि उद्देश्य त्यही।
म मनाइरहेको एक आपसमा। हजुर नन्दजी, अब दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्की पत्रिका eneplis.com र म विजय थापा।
र हामीसँग हुनुहुन्छ तमु दि भर्जिनियाका वर्तमान शीर्षस्थ मूर्धन्य व्यक्तित्व भन्ने मन पराउँछु र अर्थात् अध्यक्ष हुनुहुन्छ। उहाँले आह्वान गरिसक्नु भएको छ, त्यस दिनमा कोही पनि नछोडुन् भनेर सबैजनालाई आह्वान पनि गर्नुभएको छ। हामी आउँ, सबैजना सहयोग गरौँ। जाँदा जाँदै नन्दजी, यो अब नि कार्यक्रमको शुभारम्भ जहिले पनि अब अलिकति होइन 6 बजे सन्ध्याकालीन समय राखेको छ, जाडै हुन्छ नि होइन, त्यो बेलामा अलिकति मौसमको अनुकूलताहरूको तपाईँले केही भित्तेपात्रो अथवा मौसमको उ हेरिरहनु भएको छ कि छैन?
हजुर, हेरिरहेको छु।
हजुर
त्यो दिनमा चाहिँ मौसम उति खराब छैन के अरे।
हजुर,
सकेसम्म अब दाजुभाइ दिदीबहिनीहरू अलिक चाँडै नै आयो भने
जति छिटो चाँडो आयो त्यति नै
जति छिटो आयो अनि हामीले चाँडो जाने कार्यक्रम सञ्चालन हुन्छ।
हजुर
अब औपचारिक कार्यक्रम भनेको त्यस्तै 35-40 मिनटको नै लिने हो, त्योभन्दा बढी लिँदैन, किनकि त्यहाँ भाषण भन्ने कुरा धेरै हुँदैन, खालि शुभकामना जाने मन्तव्यको लागि एउटा औपचारिक कार्यक्रम हुन्छ।
मात्रै हुन्छ हजुर होइन,
अब लगभग 3-4 घन्टा भनेको हामी रमाउने हो, हामी आफू सबै हामी नाच्ने हो, हामी गाउने हो।
रमाउने
त्यसले गर्दाखेरि तपाईँहरू सबैजना एउटा इष्टमित्रहरू एउटा समयमै 6 बजे त्यो चाहिँ लोकेसनमा आइदिएर हाम्रो कार्यक्रमलाई एउटा सहज बनाइदिनु भयो भने त्यो चाहिँ मलाई चाहिँ एउटा कृतज्ञता हुन्छ कि भन्ने चाहिँ मेरो आह्वान हो।
भन्ने हिसाबले
र तपाईँकै यो यस्तो चाहिँ पपुलर मिडियाबाटै भन्छु कि फेरि पनि दोहोऱ्याउँछु, प्लिज त्यो दिनमा चाहिँ सकेसम्म सबै दाजुभाइ दिदीबहिनीहरू अब ह्यान्डन, आइसबर्न, स्टर्लिङ, जति फायरफ्याक्स, साउथ सबै च्यान्थली भयो, डिसी एरियामा बसोबास गर्नेदेखि लिएर अब मेरील्यान्ड सबै दाजुभाइ दिदीबहिनीहरू त्यो दिनमा चाहिँ।
ए हजुर, साउथ राइडिङ भयो, स्यान्टिली भयो, सबै ठाउँबाट।